पुरानो कलमको कथा संग्रहमा स्वागत छ। मिथक लोक कथा लोभले लिन्छ ज्यान। लेखाइमा साथ दिने धनप्रसाद सुवेदीलाई धन्यवाद। स्वर अनिसनाथ बन्जाडे। आमाले पस्किएर दिएको खानेकुरा तोरेम्पालाई चित्त बुझ्दैनथ्यो। ऊ आफै पन्यु लिएर पस्किन अघि सर्थ्यो। मिठो मसिनो पाकेको बेला त झन् उसलाई आफै नपस्की हुँदै नहुने। मासु पकाएका बेलामा आफैले छानेका दुई चार चोक्टा भागमा हालेपछि मात्र उसको चित्त बुझ्थ्यो। अरूले पस्किदिएको खानेकुरा मात्र खाएका दिन उसलाई खाए जस्तो लाग्दैनथ्यो। जति उमेर बढ्दै गयो त्यति नै तोरेम्पालाई आफैले पस्किएर खाने बानी बस्दै गयो। उसले बिहे गर्यो, छोराछोरी जन्मे र पनि उसको बानी गएन। तोरेम्पा माझ किराती क्षेत्रको एकजना धनीमनी मानिस थियो। प्रशस्त धन सम्पत्ति भएकाले उसलाई खाना लाउनेको अभाव थिएन। उसको अरू बानी व्यवहार पनि राम्रो थियो। ऊ सहयोगी र दयालु पनि थियो। तर आफ्नै हातले नपस्केसम्म खाएको चित्त नबुझ्ने बानीले गर्दा ऊ आफै लज्जित पनि थियो। यस्तो बानी सुधार्न नखोजेको पनि होइन। नानीदेखि लागेको बानी सुधार्न गाह्रो हुन्छ भने झैँ तोरेम्पाले आफ्नो बानी सुधार्न सकेन। उसको त्यही बानीले गर्दा ऊ इष्टमित्र र नरनाता कहाँ हत्तपत्त जाँदैनथ्यो। भोज भतेरोमा गएर खानु पर्दा पेट भरिए जस्तो पनि उसलाई लाग्दैनथ्यो। मुख्य भाँडोबाट पस्केर भरसक हातै लगाएर निकालेको खाना नपाउँदासम्म उसलाई पटक्क चित्त बुझ्दैनथ्यो। उसका जहान परिवारले कति कराए, उसका साथी नलनाताले कति सम्झाए, तर तोरेम्पाले आफ्नो बानी छोडेन। उसका जहान परिवार आजित भएर उसैलाई खाना पस्किन दिन थाले। एक दिन तोरेम्पालाई काम विशेषले आफ्नो सम्धीको घरमा जानु पर्यो। ऊ सम्धीको घरमा पुग्यो। सम्धी सम्धिनीले भव्य स्वागत गरे। ढोकभेट चल्यो। आराम विरामको खबर र शिष्टाचारपछि खानपान सुरु भयो। तोरेम्पा किराती जातिको मानिस थियो। किराती संस्कृतिमा पाहुनालाई अत्यन्त श्रद्धा गरिन्छ। पाहुनालाई श्रद्धापूर्वक स्वागत गरेपछि सन्चो बिसन्चो सोधिन्छ र मिठो मसिनो खानेकुरा दिइन्छ। खानपिनमा जाँड, रक्सी र मासुको परिकारले स्वागत गर्ने परम्परा पनि छ। तोरेम्पाका अगाडि पनि डबकाभरि जाँडका साथै मासु, अचार र अन्य परिकारहरू राखियो। तोरेम्पाका सम्धी पनि सँगै खानपिनमा सामेल भए। सामुन्नेमा बसेर सम्धिनीले खानेकुरा थप्न लागिन्। खानाका परिकारहरू अत्यन्त मिठा थिए, तर आफैले पस्किन नपाएका तोरेम्पालाई खानेकुरा स्वादिलो लागेको थिएन। नजिकै जाँडको घ्याम्पा ठडिएको थियो। तोरेम्पालाई त्यो घ्याम्पामै हात लगाएर जाँडका छोब्रा निकालेर खान मन लाग्यो। अब उसको ध्यान त्यही घ्याम्पातिर गयो। सम्धी सम्धिनीले भनेका कुरामा उसको पटक्कै ध्यान गएन। ऊ घ्याम्पातिर एकोहोरो हेर्न थाल्यो। घरका मानिसहरू आफ्ना काममा थिए। के कामले हो सम्धिनी माथिल्लो तल्लामा चढिन्। सँगै खानपिनमा सहयोगी भइरहेका सम्धी पनि पिसाब फेर्नका लागि घर बाहिर निस्के। अब तोरेम्पाले मन थाम्न सकेन। ऊ जाँडको घैँटो नजिक गयो। उसले घ्याम्पाभित्र हात घुसार्न खोज्यो। भर्खरै किनेको कोटको बाहुला हातको पन्जासम्म झरेको थियो। बाहुलामा जाँडको छोब्रा लाग्यो भने त बेइज्जत हुन्छ भनी उसले मनमा नै सोच्यो। धेरै बेर सोच्ने र ढिलो गर्ने समय थिएन। उसले हतार गर्नुपर्ने थियो। त्यसैले उसले घ्याम्पामै मुख गाड्यो र उसले तत्कालै घ्याम्पामा टाउको छिराएको मात्र के थियो, केही बेरपछि तोरेम्पाले टाउको बाहिर निकाल्न खोज्दा जति गर्दा पनि उसको टाउको बाहिर निकाल्न सकेन। जति गर्दा पनि उसको टाउको बाहिर निस्केन। तोरेम्पा घ्याम्पाबाट टाउको बाहिर निकाल्ने अनेक प्रयत्न गरिरहेको थियो, तर सफल भएको थिएन। त्यति बेलै सम्धिनी भर्याङबाट तल ओर्लिन्। सम्धी पनि भित्र आए। अब तोरेम्पा लाजले पानी पानी भयो। उसलाई के गरौँ र कसो गरौँ भयो। ऊ छटपटियो। सम्धी सम्धिनीले के भएको हो र के गर्नुपर्ने हो भन्ने निदो गर्न सकेनन्। तोरेम्पालाई अब टाउको बाहिर निकाल्नुभन्दा बरु भित्र रहिरहनु ठिक जस्तो लाग्यो। ऊ हताश भयो, आत्तियो। उसको मुटु दुखे जस्तो भयो। उसलाई सास फेर्न गाह्रो भयो र चाँडै उसको मृत्यु भयो।
अहिले पनि किराँत राई समाजमा पाहुना भएर जानेले आफूलाई दिएको खानेकुरा तत्काल खानुपर्छ अथवा जुठो लगाउनुपर्छ, नत्र तोरेम्पा लाग्छ भन्ने गरिन्छ। तोरेम्पा अकालमा मरेकाले ऊ भूत भएर अझै पनि दुःख दिँदैछ भन्ने विश्वास किराँत क्षेत्रमा पाइन्छ। धन्यवाद। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला। कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला र आगामी दिनहरूमा कस्तो कथा सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। जय नेपाल।